क्रिकेटर सन्दीप लामिछानेलाई थुनामा राख्न सर्वोच्च अदालतमा निवेदन। 20 लाख धरौटी राखेर थुनामुक्त भएका राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई थुनामै राखेर कारबाही गर्नुपर्ने माग गर्दै महान्यायाधिवक्ता कार्यालयले मंगलबार सर्वोच्च अदालतमा निवेदन दिएको छ। धरौटीमा छाड्ने पाटन उच्च अदालतको आदेश त्रुटिपूर्ण रहेको भन्दै महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले ई कान्तिपुरलाई बताएका छन्। थुनामै राखेर कारबाही गर्नुपर्ने प्रकृतिको मुद्दा भएकोले यस्तो माग गरेका र सर्वोच्चमा निवेदन दिएको पनि उनले बताएका छन्।
हुन्छ, सन्दीपलाई मात्रै देखाऊ, युवतीलाई लुकाऊ भन्ने कानुन छ र? अब त पीडक त युवती हो नि त।
20 लाख धरौटीमा सन्दीप लामिछाने छुट्दा निकै खुसियाली मनाएका उनका आफन्त र फ्यानहरूलाई पनि यो खबरले नराम्रोसँग चिमोट्न सक्छ। दर्शकवृन्द, यहाँलाई के लाग्छ? सन्दीप लामिछाने धरौटीमा छुटेर ठिक भयो या सन्दीप लामिछानेलाई थुनामै राखेर थप अनुसन्धान र कारवाही गर्नुपर्छ? हामीलाई आफ्नो राय कमेन्टमा बताउनुहोला।